टक्क लाएर चिकन रोस्ट बन्दैछ यहाँ चाहिँ होइन। Roast roast roast. नमस्ते, म नानु थामी, यहाँहरू सम्पूर्णलाई स्वागत छ नानु थामीको अफिसियल युट्युब च्यानलमा, यानि कि भ्लगमा, भिडियोमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहेँ। गाइज, यति बेला चाहिँ म फाइनल्ली कामबाट चाहिँ रुममा आएको छु। हजुरहरूको खबर के छ, कताबाट हेर्दै हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकदमै स्वस्थ सुरक्षित रहनुहोला भन्न चाहन्छु। गाइज, म पनि एकदमै ठिक छु। आज धेरै दिनको अन्तरालपछि एउटा भ्लगको साथमा यहाँहरूमाझ उपस्थिति भएको छु। हजुरहरूलाई थाहा छ होइन, म चाहिँ विदेशमा छु। दैनिक रूपमा चाहिँ भ्लगहरू भिडियोहरू बनाउन चाहिँ असम्भव छ, किनभने ड्युटीलाई पनि प्रायोरिटी दिनुपर्ने हुन्छ। हजुरहरू सबैजनालाई थाहा छ। के छ हजुरहरूको खबर सुनाउनुहोस्, कताबाट हेर्दै हुनुहुन्छ, जता हुनुहुन्छ सुरक्षित रहनुहोला। र आउँदै गरेको हरितालिका तिजको पनि यहाँहरू सम्पूर्णलाई अग्रिम शुभकामना भन्न चाहन्छु। गाइज, आज चाहिँ म घरमा छु होइन, घरमा छु। अनि त्यसपछि आज बाहिर चाहिँ निस्किन सक्ने अवस्था छैन। यति बेला पोर्चुगलमा व्यापक रूपमा चाहिँ एकदमै गर्मी बढिरहेको अवस्था छ। बाहिर चाहिँ निस्किन सक्ने कन्डिसन नै छैन होइन, एकदमै गर्मी बढिरहेको छ। हजुरहरू पनि आफ्नो केयर गर्नुहोला, पानीहरू एकदमै प्रशस्त पिउनुहोला भन्दै हजुरहरू सम्पूर्णले एकदमै धेरै माया गरिराख्नु भएको छ होइन, अझै धेरै माया गर्नुहोला। मेरो भिडियोलाई चाहिँ होइन लाइक कमेन्ट सेयर सब्सक्राइब हजुरहरूलाई भन्नै पर्दैन, सबैलाई थाहा छ, गरिदिनु होला। च्यानललाई एकदमै सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र बाँकी चाहिँ भिडियो। गाइज, यो सिन चाहिँ मलाई एकदमै मनपर्छ कि मैले हरेक भिडियो बनाउँदाखेरि चाहिँ हजुरहरूलाई मैले यो सिन चाहिँ देखाइराखेको हुन्छु है। हजुरहरूले कतिको याद गर्नुभएको छ। यो सिन चाहिँ मेरो घरबाट अलिकति अगाडि छ, मेरो रुमबाट पनि देखिन्छ होइन। मलाई चाहिँ ठ्याक्कै गाउँको झल्को मेट्छ के, वन जङ्गल, बोट बिरुवा होइन, रुखहरू, एकदमै पुरानो घरहरू होइन, एकदमै गाउँघरको झल्को मेट्छ। गाउँघरमा त यति बेला कति अहिले असार साउन होइन, कति कामको मारामार होला होइन, अर्म पर्म एकछिन खाना खाने पनि फुर्सद हुन्न होला। सबैलाई त्यही हो, हामी परदेशीलाई पनि त्यही हुन्छ। अहिले चाहिँ गाउँमा यस्तो जङ्गलहरू, यस्तो जङ्गलै जङ्गलकै ठ्याक्कै नेपालको याद आउँछ कि गाइस मलाई। अनि यहाँहरू सबैजनालाई थाहा छ, म चाहिँ घर बसेको दिन काचुककुचुक केही नयाँ कुराहरू चाहिँ बनाएर खाइराख्न मन लाग्छ, यत्तिकै बस्न चाहिँ मन लाग्दैन। आज मलाई के बनाउन मन लाग्छ है, म के बनाउँदैछु थाहा पाउनुको लागि चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु पर्ने हुनेछ, हेरिदिनु पर्छ है त। हजुरहरू सबैजनालाई thank you so much watching for my video, my vlog भन्न चाहन्छु। गाइज, मैले चाहिँ आज मेरो भिडियो होइन भ्लग चारवटा मोबाइलमा हेरेको कि आफैले होइन, कस्तो कस्तो लागिरहेछ भने ल, चारवटा मोबाइलमा राखेको छु। सुरुमा चाहिँ मैले तेजपत्ता अनि दालचिनी अनि सुकेको अदुवा सबै कुरा चाहिँ आज चाहिँ म चाहिँ फर्स्टमै पुऱ्याउँछु होइन। आज चाहिँ फरक स्टाइलले बनाउँछु गाइज है। आज चाहिँ फरक स्टाइलले पकाउँछु खसीको मासु। नेपालको जस्तो नै चाहिँ टेस्ट नआउला, तर हामीले चाहिँ खाइराखेको छौँ यो चाहिँ खसीको मासु होइन। त्यस्तो धेरै रस राखेर चाहिँ खान मिल्दैन, हल्का हल्का ग्रेभी ग्रेभी मिठो हुन्छ। यो अदुवा र लसुन मैले धेरै काटेको छु, यो प्याज काटेको छु, हरियो खुर्सानी अनि टमाटर चाहिँ अलि लास्टमा राख्छु होइन। यो यस भयो। अब यति धेरै कालो पनि हुन दिनुहुन्न, पुरा खुलिसक्यो सबै कुरा चाहिँ म चाहिँ पछि हाल्छु। यसलाई अलिकति रातो रातो बनाइसकेपछि।
किलोभन्दा बढी छ। यो सानो कुकर, अलिकति ठुलो चाहिँ छैन, सानो कुकरमा टक्क होला। गाइज, यति मिठो बास्ना आएको छ नि होइन, मिठो बास्ना आएको छ। मैले चाहिँ एकदमै भुटेर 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 थोरै भयो। अघि चाहिँ नअटाएको थियो मासु, अहिले चाहिँ भुटेर थोरै भएको छ होइन। अब यसलाई मैले एक सिटी मात्रै